किराँत राई चामलिङ वालेरुम्छा वंश प्रथम राष्ट्रिय सम्मेलन भेला सम्मेलनका कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका यसै गाउँपालिकाका अध्यक्ष, प्रमुख अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र अग्रज सम्मानित हाम्रा पूर्वज बाजेहरू, बुवाहरू, आमाहरू, साइनो अनुसार काका काकी, भाइ बहिनीहरूमा, भतिजहरूमा मेरो जन्म उदयपुर जिल्ला रौतामाई गाउँपालिका, हाल मेरो कर्मक्षेत्र त्रियुगा नगरपालिका 11मा जीवनयापन गर्नको लागि किराना व्यवसाय गरेर बस्दैछु। यो अवसर हामीले लामो समयदेखि दाजुभाइहरूको पूर्व पश्चिम उत्तर दक्षिणबाट हामी दाजुभाइहरू वालेरुम्छाहरू एकीकृत हुनुपर्छ भन्ने काठमाडौँबाट पनि जागृत हुनुभयो। उदयपुर जिल्ला, झापा, मोरङ, सुनसरी, पाँचथर, इलाम लगायत ठाउँहरूबाट हामी सबै सङ्गठित हुन सकेका छौँ र छोटो समयमा हामीले प्रथम अधिवेशन सुरु गरेका छौँ। हामी वालेरुम्छाहरू भनाइ छ, हामी उत्पत्ति भएको भोजपुरबाट, भोजपुर हुँदै रतन्छा अघि नै भनिसक्नु भएको छ। हाम्रा अग्रजहरूले केही जानकारीहरू गराउनु भएको छ र भोलि हामी हाम्रा दाजुभाइहरूको सम्बन्ध कुन हाँगाबाट हामी 18औँ हाँगामा पुगेका छौँ भन्ने कुराहरू आइरहेका छन्। त्यो हाँगाबाट हाम्रा साइनाहरू पक्कै पनि भोलि हाम्रो पक्का हुने नै छ र 21औँ शताब्दीमा हाम्रा पूर्वजहरू एउटै थिए। हामी राई भन्छौँ, हामी राजाहरू छौँ। राजाबाट हामीलाई राईमा कसैले हाम्रो सत्ताहरू अपदस्थ गरिसके पछाडि अग्रजहरूलाई, अलि बौद्धिक मान्छेहरूलाई राईको पदवी दिइसके पछाडि हामी राई भएका हौँ र हाम्रा थरहरू नामहरू हुँदै गए। जसरी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा भने जस्तै हाम्रा दाजुभाइहरूमा कोही थुलुङ भए, कोही साम्पाङ भए, कोही चामलिङ भए, यी कुराहरूमा हुँदै हुँदै आउँदाखेरि हामी एउटा भाइ हौँ वालेरुम्छाहरू। र हाम्रो लामो समयसम्ममा 32औँ 1963 वर्ष शासन गरेका हाम्रा अग्रज पुर्खाहरूले त्यस पछाडि हामीलाई अपदस्थ गरेका कुराहरू इतिहास जग जाहेर छ। र मैले आज यो रतनछाको साकेला थानमा गएँ र शक्तिशाली साकेला थान भन्ने कुराहरू मैले बुझ्न पाएँ। सायद हाम्रा नाम मैले उहाँको थर बुझेँ, अलि बिर्सेँ। उहाँले जुन 17औँ पल्टसम्ममा त्यो शक्तिशाली धामीहरूले त्यसलाई पूजा गरिन्छ भन्ने कुराहरू पनि मैले बुझ्न पाएँ। सबैभन्दा खुसी लागेको छ। र अबको समय भनेको हामीभन्दा पनि हाम्रा युवा जेनेरेसनहरूले, हाम्रा दाजुभाइ भतिजा काकाहरू हुनुहुन्छ। हामी अलिकति जेठो हाँगा परेकोले गर्दाखेरि हामी अलिकति साइनोमा हामी अलिक कान्छो परेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले भन्दा पनि हामीले केही कुराहरू अनुभव यहाँहरूलाई सेयर गर्ने नै छौँ। र विशेष गरेर आजको डिजिटल युग भएको कारणले गर्दाखेरि हाम्रा पूर्व सचिवज्यूहरू, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि यस कामलाई उहाँहरू के हुन्छ भन्दाखेरि रिटायर जीवन हुनुहुन्छ, उहाँहरूले यस सम्बन्धीमा विशेष भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म विशेष आशा भरोसा र म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र युवा जेनेरेसनहरूले यस विषयमा ठुलो भूमिका खेल्नुहुन्छ भन्ने म आशा गर्दछु। र म त्रियुगा नगरपालिकाको हामीले अहिले लगभग 11 महिना सायद भयो होला, हामीले वालेरुम्छा माइती चेली समाज भनेर दर्ता पनि गरेका छौँ। र अस्ति मैले सुन्नमा आएको कारणले गर्दाखेरि हामीले अगाडि नै दर्ता गऱ्यौँ। र अब यो अधिवेशनले केन्द्रीय रूपमा नै दर्ता गरेर अगाडि बढाउनुहुन्छ, त्यसमा हामी जोडिने नै छौँ भन्ने म आशा गर्दछु। र यो हाम्रो निरन्तरता अगाडि बढोस्। हामीले त लगभग समय 70 त काटिसकेका छौँ। अब हाम्रा अघि 98-100 वर्ष पुगेका हाम्रा अग्रजहरू पनि पायौँ, उहाँहरूभन्दा त हामी अलिक युवा नै छौँ, तर हामीभन्दा अझ युवाहरूले यस सम्बन्धीमा विशेष भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म आशा गर्दछु। अब के छ भन्दाखेरि तिमी पनि भन्छौ त्यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाउँ मनमा फेरो, इँटा काठको टुक्रा बटुली रास, यो घर ठाडो गर्ने हो खास, सकल बेला यो कर्मी जामी, ओ त बसेका छौँ सबै हामी भन्ने कवि शिरोमणि लेखनाथ पौडेलले भनेका कुराहरू, जो जात होस् जो होस्, उहाँले भनेका कुराहरूलाई मानव समाजको लागि एकदमै सराहनीय शब्द हो। र मैले विशेष गरेर हामी विद्वान हुन्छौँ, तर विद्वान भइसकेपछि अलिक घमण्ड जाग्छ। हामी विद्वानहरूले चाहिँ के भन्दाखेरि विद्वानमा बौद्धिकता जाग्दै गयो भनेदेखि त्यसले अझ सुनमा सुगन्ध थपिन्छ भन्ने म विशेष गर्छु। एउटा सुनोस् आवाज कानले दिन दुखीहरूको, देखोस् शुद्ध आँखाले, भित्रै दुःख भाव सबको, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया बायाँ हात गर्न नथाकोस्, करुणा भावी जो छातीमा प्रेमको दियो बलोस्, हरेक पाइला पाइलामा लगाएको लुगामा पनि प्रेम चम्कोस्, चिसोले भिजेकोहरूलाई न्यानो मिलोस्। जीवनै साह्रै यस्तो होस् कि हाम्रो सन्ततिहरूको लागि हामीले सदा सर्वदा जीवन समर्पित गर्न सकोस्, समाजको लागि पनि समर्पित गर्न सकियोस् भन्ने म कामना गर्न चाहन्छु। अनि यसै भन्दै धेरै समय म लिन चाहन्न। अब भोलि हाम्रो दाजुभाइहरूको सम्बन्धहरू